घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीले जिल्लाभित्र रहेका विभिन्न क्षेत्रका श्रमिकहरू र श्रमिक सञ्जालसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। घरेलु तथा साना उद्योग कार्यालय भैरवाकी उद्योग अधिकृत शारदा भट्टराईले विभिन्न सङ्घ संस्था सञ्जालहरूमा आबद्ध श्रमजीवीहरूको हकहित र उनीहरूको सुरक्षाका लागि गर्नुपर्ने विषयहरूका लागि यो कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
यस आर्थिक वर्षमा वैदेशिक रोजगारबाट फर्किएका श्रमिकहरूको सिप परीक्षण प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद जुन सिटिबिटी मार्फत सिप परीक्षण गर्ने भन्ने कार्यक्रम रहेको थियो। त्यसका लागि वैदेशिक रोजगारबाट फर्केका श्रमिकहरू जो स्किल टेस्ट गराएर आफ्नो सिपलाई एउटा जुन प्रमाणित गर्न खोज्नुहुन्छ उहाँकोलाई हामीहरूले दुई पटक 15-15 दिने सूचना आह्वान गऱ्यौँ, तर एकजनाको पनि सूचना नपरेको अवस्था हो।
कार्यक्रमका प्रमुख अतिथि घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष टङ्क अधिकारीले उद्योगमा मजदुरहरूले काम गरेको र ती मजदुरहरूलाई समयमा तलब दिने र 10 लाखसम्म सञ्चय कोष जम्मा गरिदिएको जानकारी दिनुभयो।
मैले मेरो ठाउँबाट र हामी मातहतका उद्यमीहरूको बिचमा पनि यो कुरालाई छलफलको विषयमा राखेर छिटोभन्दा छिटो चाहिँ त्यहाँ सरिक गराउने कुरामा मेरो पनि भूमिका रहनेछ भनी मैले मेरा उद्योगमा पनि यो विषयलाई चाहिँ छिटो चाहिँ कार्यान्वयनतर्फ लैजाने कुरामा सहकार्य गर्नेछु।
श्रम रोजगार महाशाखाका ऋषिराम पन्थीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सामाजिक विकास कोषका केदार पाण्डेले कोषमा पैसा जम्मा गर्नुको कारण र सो पैसा निकाल्न मिल्ने तरिकाका बारेमा प्रकाश पार्नुभएको थियो। तिलोत्तमा नगरपालिकाका रोजगार शाखाका शङ्कर पन्थी, यातायात मजदुर व्यवसायी भलाइ कोषका अध्यक्ष दिनेश फुलेल लगायतले समसामयिक विषयमा प्रकाश पार्नुभएको थियो।